नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2545मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा एक अङ्कले बढेको छ र 0.04% बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ मार्केट चाहिँ लगभग 11 बजेदेखि चाहिँ अराउन्ड 12:30 बजीसम्म चाहिँ झऱ्यो, त्यसपछि चाहिँ कन्टिन्युस बढ्यो। कति बजीसम्म भन्दाखेरि 2:10सम्म चाहिँ राम्रोसँग बढ्यो एन्ड then फेरि चाहिँ डाउनफल लाग्यो र जसले गर्दाखेरि चाहिँ 2545सम्म गएर क्लोजिङ भयो। र एकचोटि हेर्ने हो भने 2558 पनि पुगेको थियो, राम्रै बढेको थियो, फेरि त्यसपछि चाहिँ प्रफिट बुकिङ भयो र त्यसले गर्दाखेरि आज 123वटा चाहिँ स्टक बढ्यो, 124वटा स्टक चाहिँ घट्यो र 8वटा चाहिँ अनचेन्ज भयो। टप गेनरको कुरा गर्ने हो भने एमएबिइएल, एसजिएससी, सागर, बियुएनजिएल, बन्दीपुर रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने एनएमआइसी, इएचपिएल, बिएफसिएल र एसएमएचएल रहेको छ। टप टर्नरको कुरा गर्नुहुन्छ भने एचपिपिएल, एचडिएल, युएनएचपिएल, एनआरएन र साहस रहेको छ भने टप भल्युमको कुरा गर्नुहुन्छ भने एचपिपिएल, युएनएचपिएल, पिपिएल, एचआइडिसिएलपी र साहस रहेको छ। टप ट्रान्जेक्सन कुरा गर्नुहुन्छ भने डिएचइएल, एमएबिइएल, एचबिएल, एचडिएल र एचपिपिएल रहेको छ। मार्केट समरीको कुरा गर्ने हो भने आज टर्नओभर 3.4 अर्बको आएको छ, जुन चाहिँ ठिकै हो, त्यति खासै राम्रो छैन, ठिकै छ। सो यो चाहिँ हाम्रो नेप्सेको नर्मल जानकारी भयो भने हामीले टेक्निकली मार्केटलाई के देख्छौँ हेरौँ है त। हिजो र आजमा केही पनि फरक भएको छैन। हामीले कुरा गरेको छौँ योभन्दा तल नआउनु पनि आइसकेको छ भने अब मार्केट चाहिँ धेरै तल छैन। योभन्दा मुनि गयो भने चाहिँ एकदमै नराम्रोसँग स्टप लस हुनसक्छ। हामी चाहिँ एकचोटि चाहिँ यहाँ आउँदाखेरि चाहिँ अब बाईको लागि हेर्ने भने चाहिँ यहाँभन्दा माथि जाँदाखेरि चाहिँ राम्रो कि त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिनु पर्यो और यो यहाँ आउँदाखेरि चाहिँ हाम्रो एउटा चाहिँ बाईको लागि चाहिँ यो लेभल चाहिँ एकदम राम्रो हेर्न सक्छ। र स्टप लस भनेको चाहिँ तत्काल एउटा हाम्रो यो तलपट्टिको जो स्टप लस छ यसलाई चाहिँ हेरेर चाहिँ हामी के गर्नु, योभन्दा मुनि गयो भने चाहिँ के गर्ने, हामी सेल गरेर निस्किँदा भयो। यो लेभलमा आउँदाखेरि चाहिँ एक लेभलको हामीले बाईलाई चाहिँ हेर्न सक्छौँ। अहिले पनि मार्केट के छ भन्दा हेर्ने हो भने कतिसम्मको तल आउन सक्ने चान्सेस छ भन्दा लगभग झन्डै 2.81% भनेको लगभग तपाईँको झन्डै 3% हो। सो यो लेभलमा तपाईँले आएर चाहिँ बाई चाहिँ हेर्न सक्नुहुन्छ। एमएसिडीको हेर्ने हो भने के छ त, एमएसिडीलाई हेर्छौँ भने एमएसिडी अहिले पनि लगातार कन्टिन्युस झर्दो क्रममा छ, जसले चाहिँ के देखाउँछ भन्दाखेरि बायरको सङ्ख्या कम हुँदै गइरहेको छ, जसले चाहिँ बायर चाहिँ कमजोर हुँदै गइरहेछ भन्ने कुरा देखाइरहेको छ। त्यति राम्रो चाहिँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ तलै गइरहेछ। आरएसआई पनि हेर्ने हो भने आरएसआई पनि कन्टिन्युसली रहेछ, डाउन पट्टि हुन्छ। सो आज तपाईँको साह्रो हरियो भए पनि के छ भन्दाखेरि सेलिङ प्रेसर देखिरहेको छ, त्यो सेलिङतिर नै छ बढी मार्केट। त्यतातिर आएको बेलामा चाहिँ बाइक हेर्न सक्छौँ भने मार्केटलाई चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि एउटा साइडवेज बस्न सक्ने चान्सेस चाहिँ एकदम धेरै छ। सो यही लेभलको बिचमा साइडवेज बस्न सक्छ, तलमाथि तलमाथि बस्छ। त्यो साइडवेजमा बस्यो भने त्यो बेलामा चाहिँ राम्रो स्टक आयो भने चाहिँ हामीले स्टकमा ट्रेड गर्नलाई चाहिँ सक्छौँ। अब हेर्ने हो भने अहिले मार्केटमा चाहिँ ट्रेड गर्ने उपयुक्त समय चाहिँ होइन। यो लेभलमा आउँदाखेरि बाई गर्न सकियो र यो चाहिँ हामीसँग छ अप्सन भने, जसले गर्दा आज चाहिँ तपाईँको ट्रेडिङ सेक्टर सबभन्दा बढी बढेको छ भने होटल सेक्टर त्यसपछि बढेको छ र सिजिएस सबभन्दा बढी बढेको छ भने म्युचुअल फन्डहरू बढेको छ। हाइड्रो पावरमा पनि एमएल यो तपाईँको जति पनि छ यो आइपिओजहरू बढेको छ भने ब्याङ्किङमा पनि तपाईँको पिसिबीहरू बढेको छ, फाइनेन्स पनि आज बढेको छ भने माइक्रो फाइनेन्स पनि अलिकति बढेको छ। सबभन्दा घटेको भनेको म्यानुफ्याक्चरिङ सेक्टर हो, जुन चाहिँ एचडिएल घटेको छ है। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ हाम्रो मार्केटमा चाहिँ त्यति खासै राम्रो पोजिटिभ मोमेन्टम चाहिँ आइसकेको छैन एकदमै होइन। अब किनिहाल्नु पऱ्यो, सबै कुरा हाम्रो राम्रो छ भने चाहिँ हामी किन्न सक्दैनौँ। यदि तपाईँलाई चाहिँ पुरै पैसा कहिले कन्याउने भन्दाखेरि सिम्पल तपाईँलाई म स्ट्राटेजी के भन्छु भन्दाखेरि जब आरएसआई 60भन्दा माथितिर जाने देखियो भने त्यसपछि तपाईँले चाहिँ बाई गर्नु। 60भन्दा माथि गयो भने चाहिँ हामीले राम्रो एउटा बाई गर्न सक्छौँ, राम्रो एउटा हामीले माथिको मुभ हेर्न सक्छौँ। सो 60लाई हामीले कुर्दा भयो है, त्यो 60लाई कुर्दाखेरि भयो। अर तपाईँले एक लेभलको रिस्क भनेको चाहिँ यो लेभलमा भनेको अराउन्ड तपाईँको 2465तिर मार्केटमा बाईको लागि हेर्न सक्छौँ है। यसले गर्दाखेरि आज एकुमुलेसन डिभिजन हेर्ने एचपिपीएल सबभन्दा बढी बाई भएको छ 58ले, मेन सबभन्दा बढी सेल भएको छ, पिपिएल 99ले सेल गरेको छ, एनएफपी 74ले बाई गरेको छ, सो युएनएचपिएल पनि बाई भएको छ। सो यसरी चाहिँ हामीले बाई सेल हेर्न सक्छौँ। सो सबभन्दा बढी आज एचपिपिएल बाई भएको छ भने एनआरएनदेखि दुई दिनदेखि सेलिङ आइरहेको छ, आज 58ले फेरि 1.44 करोडको बाई गरेको छ भने एनआरएन 52 र 7ले आज सेलिङ दिएको, सेलिङ बढी नै देखिरहेको छ। अब हेर्ने हो भने ब्रोकरले चाहिँ के गरेको छ, सब ब्रोकर समरी हेर्ने हो भने 58 to 29को बाई, 20को सेल, बाई बढी 29, 14 र 12, 14को बाई छ, 12को र 13को सेल, 9को र 13को, 11 र 9। सो अलिअलि अधिकतमले चाहिँ बाई गरेको देखिरहेको छ भने धेरैले चाहिँ सेल गरेको देखिरहेको, कमले चाहिँ सेल गरेको छ। सो ठिक छ, ओभरअलमा ठिकै छ मार्केट, त्यस्तो खासै डराइहाल्नु पनि जरुरी छैन। सो यस्तो साफ झरिरहेको भए चाहिँ अलिकति डर हुन्छ, त्यति खासै चाहिँ अब अलिक बढ्ने घट्ने भइरहेको छ। सो अलिअलि बाइङ सेलिङ भइरहेको छ। सो यहाँबाट मार्केट अहिले के हेर्नु पर्यो भन्दाखेरि अहिले जसरी हेर्ने हो भने हामी धेरै एक्युमुलेसन भएर बसिरहेको छ, कि त अब योसँग माथि जानु पर्यो कि त यो नेक्स्ट चाहिँ तपाईँको साइडमा बस्नु पर्यो।
त्यो चाहिँ हुनसक्छ। यो मुनि जानु भनेको चाहिँ एकदमै नराम्रोसँग नराम्रो सेन्टिमेन्ट हुनु हो, जसले गर्दाखेरि चाहिँ लगानीकर्तामा एकदम प्यानिकनेस आउँछ र धेरै तल आउँछ। सो धेरै तल आउँदाखेरि के हुनसक्छ भन्दाखेरि मार्केटमा एकदम नराम्रो हुन्छ। सो धेरैजना फस्न सक्छ। सो त्यसले गर्दाखेरि मार्केट योभन्दा मुनि जान सक्ने चान्सेस एकदमै कम छ, न्यूनतम छ। सो यतातिर आउँदाखेरि चाहिँ हामीले फेरि बाईको लागि चाहिँ हेर्न सक्छौँ है। यो रह्यो हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानल, सबैजना प्लिज सब्सक्राइब गर्नु होला। यसमा चाहिँ हामीले कमेन्ट्सहरूलाई चाहिँ रिप्लाई दिने गर्छौँ भने सर मिड टर्मको लागि कुन माइक्रो फाइनेन्स लिँदा हुन्छ? अब यस्तो छ, मिड टर्मको लागि अहिले म तपाईँलाई के भन्छु भन्दाखेरि लङ टर्म मिड टर्मको लागि नगर्नुहोस्। किन भन्दाखेरि अहिले यसरी अब नेक्स्ट मन्थ अब मङ्सिरमा आन्दोलन हुने कुरा छ, चुनावमा के होला कसो। सो अहिले अब मिड टर्म लङ टर्म भन्दा ट्रेडिङ गर्दा राम्रो हुन्छ। ट्रेडिङ गर्दा त्यो पोटेन्सियल छ, मोमेन्टम आएको छ, त्यो स्टक्सहरू हेर्नु है। यो चाहिँ तपाईँले भिडियोमा छ भने हामी त्यो कसरी चाहिँ सर्ट टर्म ट्रेडिङको लागि सबभन्दा राम्रो बेस्ट स्टक पिक गर्ने भनेर त्यहाँ भिडियो बनाएको छु, त्यो हेर्नु होला। सर एनआरएनको के गर्दा ठिक होला? एनआरएन ठिकै छ, त्यस्तो खासै 3-4 दिन त सेलिङ चाहिँ भएको हो। तपाईँ हेर्नुहोस् भने अब थोरै सेलिङ चाहिँ भएको हो। स्टिल एनआरएन हेर्नुहुन्छ के छ भने कति छ त स्टिल 2.28 अर्बको त धेरै छ, 1600 उसको कस्टिङै छ। सो त्यसले गर्दाखेरि त्यति खासै डराउनु पनि जरुरी चाहिँ छैन। अब 40% बोनस सेयर पनि दिँदो रहेछ, तपाईँले चाहिँ 40% बोनस सेयर चाहिँ तपाईँले खान मिल्छ। त्यो गर्दा चाहिँ अलिकति लङ टर्ममा ठिकै होला है। सर इएचपिएलको डब्लुसिसी 440 यसको टार्गेट कति हाल्नु? इएचपिएल हेर्नुहुन्छ भने 440को बाइङ छ भने 417 भइसकेको छ, त्यो ठिकै छ। स्टप लस भनेको यो तपाईँको 385 छ भने टार्गेट चाहिँ तपाईँको यस्तो जब सुपर ट्रेन्डले सेल दिन्छ सेल गर्ने। त्यो यहाँ तपाईँको एउटा राम्रो के देखिराख्नु भएको छ भन्दाखेरि यो जबसम्म तल नगएसम्म चाहिँ यसले ब्रेक नगएसम्म चाहिँ अलिक राम्रो मोमेन्टम आउन सक्ला, बट ठिकै छ। तपाईँको योभन्दा मुनि गयो भने चाहिँ सेल गर्ने, स्टप लस छ भने जबसम्म सुपर ट्रेन्ड यदि माथिपट्टि सेल नदिएसम्म तपाईँ नगर्दा हुन्छ। सुपर ट्रेन्डले के छ त सेल दिएको छ त 10 दिनले चाहिँ सेल अहिले बाई नै दिएको छ नि, त्यो बाई दिएपछि त्यसपछि जुन सेल दिन्छ त्यो सेल गर्नु है। सो मैले एनआरएन बाई गर्न लागेको 58 एभरेज सेल गरेर आएको छु, 58मा निस्किँदा यस्तो छ 2-4 दिन 5 दिन सेलिङ दिनु त्यति खासै गाह्रो छैन। सो एनआरएनलाई तपाईँले लङ टर्ममा राख्नुहोस्, किन भन्दाखेरि एनआरएनको राम्रो एकुलेसन भएर बसिरहेको छ। सो तपाईँले चाहिँ राख्न सक्नुहुन्छ, 40% बोनस सेयर पनि दिइरहेको छ। सो राखेर अलिकति लङ टर्ममा राख्नु पनि राम्रै हुन्छ होला। अरू चाहिँ तपाईँले आज सेलिङ चाहिँ एनआरएनको लागि दिइसकेको छ, यो तपाईँले चाहिँ अब सेल ट्रेड गर्न चाहनुहुन्छ भने सेल गरेर निस्किँदा हुन्छ, या 40%को तपाईँले बोनस सेयर खानु है। Thank you so much सबैजनालाई। तबसम्मको लागि keep learning, keep going, keep growing. र केही जान्न मन छ भने प्लिज do comment, म रिप्लाई दिन्छु।